ॐ भवानी शङ्करौ वन्दे श्रद्धा विश्वासरूपिणौ याभ्यां विना न पश्यन्ति सिद्धाः स्वान्तःस्थमीश्वरम्। समादरणीय प्रिय भक्तवृन्द, यहाँहरू सम्पूर्णमा हार्दिक नमन, हार्दिक प्रणाम गर्दछु। भक्तवृन्द, श्री स्वस्थानी व्रतकथालाई निरन्तर श्रवण गर्दै जाने क्रममा आज हामी 27औं दिनको पावन कथालाई सुन्नका निम्ति उपस्थित भइसकेका छौँ। भक्तवृन्द, यहाँहरूले हामीलाई कुन ठाउँ र स्थानबाट निरन्तर सुन्दै हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। कार्यक्रमका विषयमा कुनै सल्लाह, सुझाव, जिज्ञासा अनि प्रतिक्रियाहरू छन् भने पनि कृपया कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। च्यानलमा आज पहिलो पटक जोडिनु भएको छ भने सब्सक्राइब पनि गर्नुहोला, ताकि हामीले प्रस्तुत गर्ने अन्य प्रकारका जो धार्मिक सामग्रीहरू छन् ती सामग्रीहरू पनि हजुरहरूकोमा छिट्टै आइपुगोस् भन्ने उद्देश्यले यहाँहरूले च्यानल सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। र यही निवेदन गर्दै आउनुहोस्, आज 27औं अध्यायको कथालाई पनि प्रारम्भ गर्नु पूर्व मङ्गलाचरण मन्त्रपुष्पाञ्जली गरौँ, त्यसपछि पावन कथाहरूलाई हामी श्रवण गर्नेछौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ सप्तविंशोऽध्यायः। श्री स्वस्थानी व्रतकथाको 27औं अध्यायमा कुमारजीले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँपछि चन्द्रावतीले बगाएका 8 रोटीमा 4 रोटी नागिनीले पाएर हातमा लिएर यस्तो अपूर्व रोटी कसले बगाएछ? मेरा पति घरमा छैनन्, 12 वर्ष भयो कहाँ गए पत्ता छैन, उनलाई नखुवाई एक्लै कसरी खाउँ? उनको खबर गरौँ अनि दुई दुई रोटी बाँडेर खाउँला भनेर गण्डकी नदी नाला सबै स्थानमा खबर गर्दै गइन्। तिनै 8 रोटी मध्ये 4 रोटी नागले पाएर कस्तो अपूर्व रोटी पाएँ, यो मेरी स्त्रीलाई नखुवाई एक्लै कसरी खाउँ? म परदेशिनेको पनि आज 12 वर्ष भयो, अब घरमा गएर दुई दुई रोटी बाँडेर खाउँला भनेर घर जान लाग्दा साली नदी र त्रिशुली नदीको दोभानमा श्री स्वस्थानी परमेश्वरीको प्रसाद स्वरूप त्यो रोटीको प्रतापले, त्यो रोटीको प्रभावले नाग र नागिनीको बीचमा भेट भयो। अनि नागिनीले प्रसन्न भएर भनिन्, हे स्वामी, मलाई एक्लै छाडेर यतिका दिनसम्म कहाँ जानुभएको थियो? मेरो भाग्यले आज हजुरको दर्शन पाएँ। कसैले बगाएको यो 4 रोटी भेट्टाएँ, त्यो तपाईँलाई नखुवाइकन एक्लै कसरी खाउँ, दुई दुई बाँडेर खाउँला भनेर गण्डकी नदी नाला सबैतिर खोज्दै हिँडेकी हुँ। बल्ल सन्तोष भयो, लौ खानुहोस् भनेर आफूसित भएको 4 रोटीमा 2 रोटी दिइन्। अनि नागले भन्दछन्, हे स्त्री, त्यस्तै 4 रोटी मैले पनि पाएको छु, तिमीलाई नखुवाई एक्लै कसरी खाउँ?
दुई दुई रोटी बाँडेर खाउँला, घर जाउँ भनेर आएँ। तिम्रो मुख देखेर आज मलाई सन्तोष भयो, लौ खाऊ भनेर आफूले पाएका 4 रोटीमा 2 रोटी दिए। दुवै स्त्री पुरुषले ती रोटी खाइसकेर नागिनी नागका काखमा बसेर आनन्दले रहे। तब नागले भन्दछन्, हे स्त्री, 12 वर्षसम्म हामीहरूको भेट नभएको यसै रोटीको प्रभावले भेट भयो। जसले यी रोटी बगायो त्यसको भोलिकै दिनमा इच्छा सिद्धि हवस्, लक्ष्मी प्राप्त होउन्, शत्रुहरू नाश भएर जाउन् भनेर अनेक प्रकारका आशीर्वाद दिए। अनि नागिनीले भन्दछिन्, हे स्वामी, म पनि त्यसलाई आशिष दिन्छु। जसले रोटीहरू बगायो त्यसलाई नवग्रहले कहिल्यै पीडा नगरून्, राज्यलक्ष्मी त्यसका वशमा रहुन्। फेरि हामी जस्तै पति पत्नी छुट्टिएका भए पनि उनीहरूको चाँडै नै भेट होस् भनेर अनेक आशीर्वाद दिइन्। यसरी आशीर्वाद दिएर नाग नागिनी आफ्ना आश्रममा गए। त्यसपछि लावण्य देशका मानिसहरू शाली नदीमा स्नान गर्न जाँदा त्यस्ता किसिमले बसेकी चन्द्रावतीलाई देखेर सोधे, तिमी देवकन्या, विद्याधर कन्या अथवा स्वर्गकी अप्सरा रम्भा तिलोत्तमा को हौ? यहाँ किन एक्लै बसेकी? यति लोकहरूले भनेको सुनेर चन्द्रावतीले भन्दछिन्, हे लोक हो, म देवकन्या वा स्वर्गकी अप्सरा होइन, म त वरुणपुरका अग्निस्वामीकी छोरी चन्द्रावती हुँ। गोमा ब्राह्मणीका पुत्र नवराजकी म पत्नी हुँ। हिजो स्वर्गका अप्सराहरू यहाँ आएर श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर उनीहरू स्वर्ग गए। मैले पनि उनैका संसर्गमा श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर राति जागराम गरे भनेर भनिन्। र लावण्य देशका लोकहरूले अत्यन्त आश्चर्य मानेर गोमा ब्राह्मणीका पुत्र नवराज त हाम्रो देशका राजा भएका छन्, यो कुरा के कसो हो, राजालाई भन्नुपर्दछ भन्ने सल्लाह गरे। नवराज राजा कहाँ गई? हे महाराज भनेर चन्द्रावतीले भनेका साराका सारा कुरा सुनाए। ती शाली नदीको तटमा बसिरहेकै छन्, हुन् कि होइनन् हजुरले नै विचार गरी बक्स्योस् भनेर भने। यति लोकले भनेको सुनेर नवराज राजाले आफ्नी पत्नी चन्द्रावतीलाई सम्झे अनि हे लोक हो, तिमीहरूले उचित कुरा भन्यौ, चन्द्रावती मेरी पत्नी हो, राज्यको कार्यभारले उसलाई बिर्सिरहेको थिएँ। अब तिमीहरू सबैजना गएर डाकेर ल्याऊ भनेर उत्तम वस्त्र अलङ्कारहरू पठाइदिए। अनि मन्त्रीहरूलाई डाकेर भने, हे मन्त्री, मेरी स्त्री चन्द्रावती शाली नदीका तीरमा आएर बसेकी रहेछ। अहिले लावण्य देशका लोकहरू नाना वस्त्र अलङ्कार पहिरिएर नाच गीत वाद्य गरेर लिन जाउन्, छिटै पठाऊ, म पनि परसम्म लिन आउला। हात्ती घोडा रथ पैदल सेना आदि तयार गर भनी आज्ञा दिए। मन्त्रीहरूले पनि हुन्छ भनेर पुरा सहरमा झ्याली पिटाई सारा प्रजाहरू पछाडि लगाएर आफू पनि गए। सबै चन्द्रावती कहाँ पुगेर प्रणाम गरी भन्दछन्, हे महारानी, नवराज नामरेका राजाले हजुरलाई लिन पठाएर हामीहरू आयौँ। यो पालकी र वस्त्राभूषण ल्याएको छ, पहिरेर छिटै जाउँ भनेर भने। तब चन्द्रावतीले आफ्ना पति नवराजलाई सम्झेर, हे स्वस्थानी परमेश्वरी, मेरा पति नवराजसित चाँडै नै भेट होस् भनेर हिजो व्रत पूर्ण गरे, आजै भेट हुन लाग्यो। हे ईश्वरी, हजुरलाई कोटि कोटि नमस्कार छ। म पापिनी नाम भएर दुःखका सिन्धुमा डुबिरहेकी, कष्टबाट आज कसरी पार पाउला भनेर छटपटाइरहेकी, दुःखको सागरमा डुबिरहेकीलाई कष्टबाट पार लगाउनुभयो, कष्टबाट पार गर्नुभयो। हे स्वस्थानी परमेश्वरी, हजुरलाई प्रणाम छ। हे लोकेश्वरी, हजुरलाई कोटि कोटि नमस्कार छ। हे भगवती, हजुरका कृपाले ब्रह्माले 14 भुवन सृष्टि गरे, यस्ती हजुरलाई कोटि कोटि नमस्कार छ। हे जगदीश्वरी, हजुरको दयाले म पनि लावण्य देशकी रानी हुन आँटे भनेर बहुतै प्रसन्न भएर वस्त्रालङ्कार पहिरी पालकीमा बसे अनि समस्त प्रकारका प्रजाहरू समेत भई लावण्य देश गइन्। नगर बाहिर पुगेपछि लावण्य देशका स्त्रीहरूले थाहा पाई हतपत गरेर कसैले पाकिसकेको भात छोडेर निस्के, कसैले खाँदा खाँदै हात पनि नधोइकन निस्के, कसैले छोराछोरी रुवाउँदै निस्के। अगाडि पुग्न भनी पहिले दगुर्दा कसैका हात र कसैका खुट्टा भाँचिए। यसरी नवराज राजाले चन्द्रावतीलाई अनेक मङ्गल यात्रा गर्दै दरबारमा लैजाँदा भए।
अनि फेरि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी ध्यानपूर्वक सुन। त्यसपछि चन्द्रावतीले गोमाराज माता र आफ्ना पति नवराज राजालाई प्रणाम गरिन् र नवराजले सम्मानका साथमा बसालेर चन्द्रावतीलाई सोधे, हे स्त्री, मैले तिम्रो मुख नदेखेको आज यतिका वर्ष भइसक्यो। फेरि तिमीलाई ल्याउन भनी डोलेहरू पठाएको थिएँ, ती डोलेहरू पनि आजसम्म फर्केर यहाँ आएनन्। तिमीले पनि आउन धेरै विलम्ब गर्यौ। म राजा भएको तिमीले थाहा पाइनौ कि? मैले त राज्यको कार्यभारले तिमीलाई बिर्सिराखेको थिएँ। फेरि साली नदीको तटमा आएर एक्लै तिमी किन बसेकी? मलाई त लावण्य देशका प्रजागणहरूले भनेर पो मैले थाहा पाएँ। फेरि तिमी पनि पहिलेकी जस्तै छैनौ, अत्यन्त तेजवती भइछौ। आफ्नो सबै वृत्तान्त सुनाऊ। यति आफ्ना स्वामी नवराज राजाले सोधेपछि प्रसन्न भएकी चन्द्रावतीले भन्न लागिन्, हे स्वामी, म माइतमै बसिरहेकी थिएँ। हजुरले डोलेहरू पठाउनु भएछ, उनैद्वारा हजुर राजा भएको समाचार पाएकी हुँ र माता र पितासँग बिदा मागेर डोलीमा बसेर कहिले हजुरको दर्शन होला भनेर हतपताइरहेकी थिएँ। संयोगले त्यस दिन माघ शुक्ल पूर्णिमा रहेछ र यहाँ आउने बाटोमा एउटा ठुलो जङ्गल पनि रहेछ। त्यहाँ स्वर्गबाट अप्सराहरू आए श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेका डोलीहरूले देखेछन् र डोली अडियाई हामीलाई भोक लाग्यो, त्यहाँ पर केही पाए खाएर आउँछौँ, तपाईँ एकछिन यहीँ बस्नुहोस् भनेर मलाई वनमा एक्लै छाडी अप्सराहरूले व्रत गरेको स्थानमा गएर उनीहरूको संसर्गमा पूजा गरेर प्रसाद लिई मनेर आई मलाई प्रसाद दिए। त्यस बेला मलाई अहंकारले छोप्यो र डोलीबाट ओर्लेर डोलेहरूका हातबाट प्रसाद खोसेर थुथु गरी थुकेर खुट्टाले कुल्चेर दलीमली पारी मिल्काइदिए र डोलेहरूलाई बेसरी हप्काई छिटो लैजाओ भन्दै श्री स्वस्थानी परमेश्वरीको अनेक प्रकारले निन्दा पनि गरे। बिचरा डोलेहरू डरले बोल्न नसकी चुपचाप डोली बोकेर त्यहाँबाट हिँडे। साली नदीमा आइपुगेपछि साँघुद्वारा पारी तर्न लाग्दा अकस्मात चन्दुवा टाँगे जस्तै मेघ उठेर ठूलो पानीका साथै भयङ्कर हुरी पनि आयो र पुल भाँचियो। म पनि डोलीबाट लडेर साली नदीमा परेँ। डोलेहरूको के गति भयो मैले केही पनि थाहा पाउन सकिनँ। मेरो शरीर कहिले मूर्छा हुने र कहिले चेत आउने भयो। म यस्तै हुँ भन्ने पनि शुद्धि हरायो। नदीकै तटमा पडिरहेँ। निकै दिनपछि कपिल नामका दुई ब्राह्मण त्यतैबाट आए। मैले कहाँ जान लागेका भनेर सोधेँ र तिनले राजाको ब्राह्मण भोजनमा जान लागेका भनेपछि मैले त्यसो भए मलाई पनि केही मागेर ल्याइदियो भनेर भने। तिनीहरू भोजन गरेर घर फर्कन लाग्दा आए र हे पापिनी, तेरो निम्ति हामीले लज्जित हुनु पर्यो। तेरो नाम लिन साथ राजाको भण्डार नै सुकिगयो। राजमातालाई खान भनेर पकाइराखेको भात रहेछ, तेरा निम्ति त्यही ल्याइदिएका छौँ भनेर मलाई पातमा भात दिए। भोकले आत्तिरहेकी हुनाले मुख पनि नधोई खानका निम्ति तयार भएँ। त्यो देखेर ती ब्राह्मणहरूले, हे पापिनी, यस्तो अवस्थामा परेर पनि तँलाई धर्मको चेष्टा रहेनछ। तेरो अवस्था देखेर हामीलाई दया लाग्यो, मुख धोएर खा अनि स्वस्थानी परमेश्वरीको व्रत गरेस, तेरो समस्त पाप रोग नाश हुनेछ भनेर ती ब्राह्मण घरमा गए। अनि म मुख धुन साली नदीमा जाँदा नदीको जल सुक्दै गयो। त्यो देखेर म माथि आई मुख नधोएरै खानका निम्ति तयार भएँ। त्यो भात खरानी भयो। खरानी पनि खान खोज्दा ठुलो हुरी आएर उडाइ लग्यो। अनि म नाना तरहको शोक गरी रोई कराई भोक प्यास सहेर ठुलो कष्टले दिन काटिरहेँ। त्यही क्रमले रहँदा बस्दा त्यसै गरी दिनहरू बिताउँदै जाँदा पौष शुक्ल पूर्णिमा आयो। म स्वर्गबाट त्यही बेलामा स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न अप्सराहरू शाली नदीमा आए र मैले उनलाई देखेँ अनि चार हात पाउ टेकेर गएर, तिमीहरूको हौ, केही खानेकुरा भए मलाई देऊ, पुण्य होला, म के पापले यस्ती भएँ भन्दा उनीहरूले भने, हामी इन्द्रका अप्सरा हौँ, श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न यहाँ साली नदीमा स्नान गर्न आएका हौँ। हे पापिनी, तेरो अवस्था देख्दा हामीलाई दया लाग्यो, अब त श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यसै व्रतको प्रभावले तेरो सारा पाप नाश होला र यो दुःखको सिन्धुबाट पार होलिस्।
अनि मैले भने, म यस्तो स्थितिमा परेकी पापिनीले त्यो व्रत कसरी गर्नेछु? सामग्री मलाई को देला अनि के के सामग्री चाहिन्छ? मेरो कुरा सुनेर तिनीहरूले व्रतको विधि बताएर स्वर्ग गए। मैले पनि उनीहरूको उपदेश अनुसार पौष शुक्ल पूर्णिमाको दिनदेखि नित्य स्नान गरी एकभक्त रही एकचित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरिरहेँ। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन आयो र श्री स्वस्थानी परमेश्वरीको व्रतोद्यापन अर्थात् व्रतलाई साङ्गता गर्नका निम्ति व्रतोद्यापन पूर्ण गर्न अप्सराहरू फेरि त्यहीँ आए। हे स्वामी, महिना दिनमै श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले मेरो कुष्ठरोग पनि निको भयो, हात खुट्टा पनि पहिलेका जस्तै भए। र अप्सराहरूसित भने, हे अप्सरा हो, तपाईहरूको उपदेशले पौष शुक्ल पूर्णिमादेखि व्रत प्रारम्भ गरेकी हुँ, आज महिना दिन भयो। अब श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न मसँग केही सामग्री छैन, कसरी गर्ने भन्दा अप्सराहरूले भने, सामग्री नभए साली नदीबाट बालुवा ल्याएर सामग्री तुल्या। अनि मैले साली नदीबाट बालुवा ल्याई सामग्रीको कल्पना गरेँ र त्यो सामग्री पनि सिद्ध भयो। अर्थात् मैले जे जे जस्तो जस्तो कल्पना गरेकी थिएँ त्यो सबै सिद्ध भएको देखेर अप्सराहरू प्रसन्न भएर, हे सुन्दरी, आजसम्म तँलाई हामी पापिनी भन्दथ्यौँ, तर आजदेखि तेरो नाम पुण्यवती भयो भनेर भने। र सोही सामग्रीले मैले तिनी अप्सराहरूको संसर्गमा व्रतको उद्यापन पूजा गरेँ। सम्पूर्ण व्रत पुरा गरेर उनीहरू स्वर्ग गए। अनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद अष्टोत्तर शयमा 8 रोटी, 8 अक्षता, 8 पुष्प, 8 पान, 8 कोटका सुपारी, 8 यज्ञ सूत्र र सगुन समेत दिन हजुर सामुन्ने नहुनाले मैले गङ्गाजीमा मेरा स्वामीसित छिट्टै भेटोस् भनेर बगाइदिएँ। अनि प्रातःकाल भयो र साली नदीमा स्नान गरी अब माइत जान्छु भनेर तयार भइसकेकी थिएँ। त त्यतिकैमा लोकहरू लिनका निम्ति मलाई गए। हे स्वामी, मैले श्री स्वस्थानी परमेश्वरीको अपमान र निन्दा गरेको पापले त्यस्तै भएर पनि फेरि उनैको कृपाले र कपिल ब्राह्मण एवं अप्सराहरूको उपदेशले म आज यस्तै भएर आज हजुरको दर्शन गर्न पाएँ। श्री स्वस्थानी परमेश्वरी भन्दा ठूलो अर्को कुनै पनि देवता त्रिलोकमा छैनन् भन्ने मेरो मनमा आज निश्चय भयो। समस्त व्रतहरूको पनि व्रत, सम्पूर्ण तीर्थहरूको पनि तीर्थ, धर्मको पनि धर्म, कालको पनि काल र देवताको पनि देवता स्थित श्री जगदीश्वरीलाई मेरो कोटि कोटि नमस्कार छ भनेर चन्द्रावतीले श्री स्वस्थानी देवीलाई बारम्बार दण्डवत प्रणाम गर्दी भइन्। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां चन्द्रावती स्ववृत्तान्त कथनं नाम सप्तविंशोऽध्यायः। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधिता नवनलिन दल निभेक्षणः कृष्णः। काले वर्षतो पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पये तत्, नारायणायेति समर्पये तत्। ओम श्री स्वस्थानी दिव्यार्पणमस्तु।